तपाई गर्भवती हुनुहुन्छ र गर्भवती अवस्थामा आइरन चक्की र क्याल्सियम चक्की खान बिर्सिरहनु भएको छ र गर्भवती अवस्थामा आइरन चक्की र क्याल्सियम कहिलेबाट खान सुरु गर्नुपर्छ र किन खानुपर्छ भन्ने कुराको जानकारी छैन। यदि छैन भने यो भिडियो तपाईहरूको लागि। नमस्कार, म तारा कठायत। आज म तपाईहरूलाई गर्भवती अवस्थामा आइरन चक्की र क्याल्सियम चक्की कहिलेबाट खान सुरु गर्नुपर्छ र गर्भवती अवस्थामा आइरन चक्की र क्याल्सियम चक्की किन खानुपर्छ र कहिलेसम्म खानुपर्छ र यसको फाइदाहरू के के हुन् भनेर सानो जानकारी दिन आएकी छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै गर्भवती सम्बन्धी जानकारी पाउनको लागि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। कुनै पनि गर्भवती महिला 3 महिना पुगिसकेपछि अर्थात् 90 दिन पुगिसकेपछि 91 दिनबाट हामी सबै स्वास्थ्यकर्मीहरूले एकदमै कमनली दिने सप्लिमेन्ट भनेको आइरन र क्याल्सियम हो। आइरन चक्की र क्याल्सियम चक्की गर्भवती भएको 91 दिन अर्थात् 3 महिना पुरा भइसकेपछि अर्थात् चौथो महिनाको सुरुवाती महिनाबाट सुरु गर्नुपर्दछ। गर्भवती आमाले आइरन चक्की र क्याल्सियम चक्की गर्भवती भएको 3 महिनादेखि सुत्केरी भएको कम्तीमा पनि 45 दिन अर्थात् अझै राम्रो त 3 महिनासम्म दैनिक एक एक चक्की आइरन र 2 चक्की क्याल्सियम अर्थात् 1000 मिलिग्राम क्याल्सियम खानुपर्दछ। गर्भावस्थामा तपाईहरूले आइरन र क्याल्सियम सँगै खाइराख्नु भएको छ भने अबदेखि आइरन र क्याल्सियम कहिले पनि सँगै खानुहुन्न र नखानुहोला, किनभने क्याल्सियमले आइरन चक्कीको एब्जर्प्सनलाई घटाइदिने काम गर्छ।
भएर आइरन र क्याल्सियम कहिल्यै पनि सँगै खानुहुन्न। आइरन र क्याल्सियमको ग्याप कम्तीमा पनि 2 घण्टा हुनुपर्छ।
आइरन चक्की खाइसकेपछि तपाईहरूले चिया कफी कहिल्यै पनि नखानुहोला, किनभने चिया कफीले आइरनको एब्जर्प्सनलाई घटाइदिने काम गर्छ भने आइरन चक्की सँगसँगै हजुरले भिटामिन सी युक्त खानेकुराहरू खानुहोला, जस्तै अमला, कागती, सुन्तला अनि लेमन पानी खानुहोला, जसले गर्दा आइरनको एब्जर्प्सन राम्रोसँग हुन्छ। आइरन खाइसकेपछि कसैलाई चाहिँ कब्जियत हुने, दिसाको कलर चेन्ज हुने अथवा खैरो कलर, कालो कलरको दिसा हुने अथवा वाकवाकी लाग्ने सामान्य असरहरू देखिन सक्छन् र त्यस्तो बेलामा चाहिँ फ्लुइड अथवा खानेकुराहरूमा मेन्टेन गर्नुपर्छ, जस्तै झोलिलो खानेकुराहरू धेरै खानु पर्यो, फाइबरयुक्त खानेकुराहरू खानु पर्यो, काँक्रा, मुला, सागसब्जीहरू खान पर्यो, फलफुलयुक्त खानेकुराहरू खानु पर्यो। गर्भवती आमालाई गर्भावस्थामा आइरन चक्कीको आवश्यकता किन पर्दछ भने जब महिलाको गर्भमा बच्चा आउँछ त्यो बच्चालाई एउटा राम्रोसँग रगत सञ्चार हुनको लागि र रगतको मात्रा बढाउनको लागि गर्भवती अवस्थामा आइरन चक्कीको आवश्यकता पर्दछ। गर्भवती अवस्थामा एकजनालाई सर्कुलेसन भइरहेको ब्लड अथवा आइरन आवश्यक परेको आइरन चाहिँ गर्भवती अवस्थामा दुईजनालाई सर्कुलेसन भइरहेको हुन्छ। र अर्को कुरा, गर्भवतीको शरीरमा रक्त उत्पादन बढाउन र आमालाई रक्त अल्पताबाट बचाउनको लागि दैनिक 60 मिलिग्राम आइरन चक्की खानुपर्दछ। गर्भवती आमा सुत्केरी हुँदाखेरि अथवा डेलिभरी हुँदाखेरि चाहिँ जुन ब्लड लस भइरहेको हुन्छ अथवा ब्लड गइरहेको हुन्छ त्यसलाई पूर्ति गर्नको लागि र महिलाको शरीर हरेक रूपबाट सक्षम हुनको लागि शरीरमा आइरन खान एकदम जरुरी छ। गर्भवती अवस्थामा आइरनको कमी भयो भने गर्भवती आमाको टाउको दुख्ने अनि दिमागमा अक्सिजन नपुग्ने अनि थकान महसुस हुने, प्रेसर लो हुने, रक्त अल्पता हुने जस्ता समस्याहरू देखिन्छ। गर्भावस्थामा गर्भवती आमाको ढाड दुख्ने समस्या, मांसपेशीहरू बाउडिने समस्या, जोर्नीहरू दुख्ने समस्याबाट बचाउनको लागि क्याल्सियम खान जरुरी छ। र अर्को समस्या भनेको गर्भावस्थाको 20 हप्तापछि देखिने समस्या उच्च रक्तचाप अथवा इक्ल्याम्सिया, प्रिक्ल्याम्सियाबाट जोगाउनको लागि पनि क्याल्सियम खान जरुरी हुन्छ। क्याल्सियमले बच्चाको हड्डी, मांसपेशी तथा दिमागको वृद्धि र विकासको लागि ठुलो भूमिका खेलेको हुन्छ। यदि आमाको शरीरमा क्याल्सियमको कमी भयो भने बच्चा ढिलो हिँड्ने, राम्रोसँग हड्डीहरूको वृद्धि र विकास नहुने र दाँत ढिलो आउने समस्याहरू देखिन सक्छ। त्यही भएर गर्भावस्थामा क्याल्सियम खान एकदम जरुरी छ। गर्भावस्थामा आइरन चक्की र क्याल्सियम चक्की खानुका साथसाथै आइरन र क्याल्सियम पाइने स्रोत अथवा खानेकुराहरू खान पनि जरुरी छ। जस्तै आइरनयुक्त खानेकुराहरू चुकुन्दर, अनार, अनारको जुस, सिस्नो, कोदो पर्दछन् भने क्याल्सियम पाइने स्रोतहरू दुध, दुधका परिकारहरू, आलमोन्ड, तिल, चिया सिड, सुन्तला, ब्रोकाउली इत्यादिहरू पर्दछन्। यसका साथसाथै हरिया सागपात र पहेँला फलफुलहरू पनि खानु पर्दछ। सुरक्षित मातृ शिशु हाम्रो चाहना। धन्यवाद।